केराको उत्पत्ति करिब 7000देखि 10,000 वर्ष अगाडि पपुवा न्युगिनीमा भएको थियो भन्ने कुरा विभिन्न किताबहरूमा देख्न पाइन्छ।
हार्वर्ड हेल्थमा प्रकाशित भएअनुसार केरा पोटासियमको धेरै राम्रो स्रोत हो। एउटा केराबाट झन्डै 450 मिलिग्राम पोटासियम पाइन्छ। खाद्य तथा कृषि सङ्गठनले प्रकाशित गरेको बनाना रिभ्यू 2024का अनुसार केरा संसारको सबैभन्दा धेरै बिक्री हुने फलफुलमा पर्दछ। Ecuador, Philippines, Costa Rica, Guatemala, Colombia मुख्य रूपमा केरा निर्यात गर्ने देश हुन् भने Europe, America, China, Russia, Japan यी देशहरू सबैभन्दा बढी खपत गर्ने देश हुन् केराको। विश्व बजारमा केराको मार्केट लगभग स्थिर छ, अर्थात् केरालाई युनिभर्सल्ली एक्सेप्टेड फ्रुट्स भन्न पनि सकिन्छ। कहिलेकाहीँ केरा धेरै पाक्यो अथवा बिग्रेको छ भने हामी फ्याल्न सक्छौँ, तर त्यो बिग्रेको नहुन पनि सक्छ। केरा, आँप, टमाटर, एभोकाडो टिपेपछि निरन्तर रूपमा पाकिरहन्छ। यस्ता खालको फलफुलहरूलाई हामी क्लाइमेक्टेरिक फ्रुट्स भन्छौँ। केरामा भएको स्टार्च पाक्दै जाँदाखेरि यो सुगरमा परिणत हुन्छ। केरा म्याच्योर भइसकेपछि केराले इथिलिन भन्ने ग्यास प्रड्युस गर्छ र त्यसले चाहिँ यो केरालाई पकाउने गर्छ। त्यसकारण यो केरालाई गुम्स्याएर राख्नुभयो भने इथिलिन ग्यास चाहिँ यहाँबाट भाग्न पाउँदैन र एकमुष्ट हुन्छ, कन्सन्ट्रेट भएर बस्छ र केरा छिटो पाक्छ। तर यसलाई तपाईँले खुल्ला ठाउँमा राख्नुभयो भने यो इथिलिन ग्यास छरिन्छ, यहाँबाट उडेर जान्छ र यसको कन्सन्ट्रेसन कम हुन्छ र ढिलो पाक्ने गर्छ। अनि अर्को कुरा, तापक्रमले पनि यो केरा पकाउन मद्दत गर्छ। तातोमा राख्यौँ भने छिटो इथिलिन प्रोडक्सन हुन्छ, धेरै इथिलिन प्रोडक्सन हुन्छ र अनि छिटो पाक्छ। केरा पाक्ने क्रममा कुनै बेला यो स्टेजमा पनि आइपुग्छ। यो स्टेजमा चाहिँ कालो कालो डट्सहरू देखिन थालेको छ। यो स्टेजमा पनि खान मिल्छ, तर यसमा ख्याल गर्नुपर्ने कुरा के छ भने यसमा चाहिँ सुगर चाहिँ एकदमै धेरै कन्भर्ट भइसकेको छ। यदि तपाईँले सुगर कन्ट्रोल गर्नुपर्ने छ भने यो स्टेजको खानुभन्दा अनराइप स्टेजको खानुभयो भने सुगरको मात्रा कम हुन्छ, अर्थात् सिम्पल सुगरको मात्रा कम हुन्छ। काँचो केरामा सुगरको मात्रा कम हुन्छ र रेजिस्टेन्स स्टार्च पनि बढी हुन्छ, जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि फाइदाजनक हुन्छ, स्पेसल्ली डायबिटिजको बिरामीहरूको लागि। आजकल बजारमा केरालाई कमर्सियल्ली पकाउने गरिन्छ। काँचो केरा कुनै ठाउँबाट, कुनै देशबाट अर्को देश लगिन्छ र बजारमा पुगिसकेपछि एउटा कमर्सियल स्टेसनमा लगेर ग्यास, इथिलिन ग्यास पास गरिन्छ र केरालाई मजाले पकाइन्छ र बजारमा बेच्न लगिन्छ। यसले गर्दाखेरि केरा नबिग्रिकन उपभोक्तासम्म पुग्छ। एउटा इन्ट्रेस्टिङ कुरा, म अहिले क्यानाडामा छु। यो ग्वाटेमालाबाट आएको केरा छ। अब हेर्नुहोस् त, केही कतै दाग नलगाइकन यो सर्लक्कै क्यानाडासम्म आइपुगेको छ। ग्वाटेमाला र क्यानाडाको डिस्टेन्स निकै नै लामो छ। अर्को कुरा, तपाईँले केरा पाक्दै गरेको ठाउँमा अरू यसै क्लाइमेक्टेरिक फुडहरू सँगै राख्नुभयो भने त्यो पनि सँगै पाक्छ। जस्तो एभोकाडो चाहिँ तपाईँले केराको बनानाको छेउमा चाहिँ राख्नुभयो भने बनाना सँगसँगै एभोकाडो पनि पाक्ने गर्छ, यसको इथिलिन ग्यासको कारणले गर्दाखेरि।